भोक नहुँदा नुवाकोट दरबार है। ओ घरपेटीहरू, घरमा को हुनुहुन्छ? कुकुर त छैन नि। ओए, यो दुईटा मकै मैले भाँच। ल यहाँ हाम्रो आमैले चाहिँ मकै पोल्दै हुनुहुन्छ। साथीहरू, यस्तो मिठो हुन्छ मकै चाहिँ यहाँ खाइहाल्छ। यहाँ गोमा आमै पकाउँदै हुनुहुन्छ अझै पनि। हामी चाहिँ भिस्नामै ठेक्छ छ। हजुर ल ओइ काली यस्तो बजाउँछ। यहाँ पनि दुईटामा खाइ कटेज हो। यो कटेजमा चाहिँ केटाले बत्ती सत्ने ओछ्याउने र ताँदी पर्छ। यो माथिको पञ्चकन्याको डाँडा, त्यो माथिको चाहिँ ढेकुरे बजार हो यो। हेर्न हेर्न यो कान्छीले कसलाई बोलाउँदै। ठाउँ चाहिँ यस्तो देखिन्छ साथीहरू, यस्तो दामी छ। Hello guys, welcome to my new vlog. This is my mini vlog. आज भोलि चाहिँ मैले छोटो छोटो भ्लग चाहिँ बनाउँदैछु, त्यो पनि जेपिटी ऱ्यान्डमली मसँग जे जे आउँछ। अहिले भोलि म गाउँतिर छु, त्यो भएर गाउँतिर के के भेटिन्छ त्यति नै भिडियो हालिरहेको हुन्छु। आज चाहिँ म यता यता गाउँको भाइहरूकोमा चाहिँ मकै खान लागिरहेको छु। मकै खान चाहिँ जाँदैछु। तिनीहरूकोमा चाहिँ हरियो मकै छ, सोहीमाथि नै हरियो मकै चाहिँ छ, त्यहाँ अलिक भएको छैन, तिनीहरूकोमा चाहिँ भइरहेछ अरे। त्यहाँ खान जान लागिरहेको छु। त्यहाँ पर छ है, आउँदै जानु। ठाउँ चाहिँ यस्तो देखिन्छ साथीहरू, यस्तो दामी छ। यहाँ चाहिँ यो चाहिँ बाटै बाटो, रोडहरूको बाटो पनि गाउँतिर त होइन, गाडी चल्दैन नि त, त्यही भएर यस्तो छ। यहाँ पहिरो गएछ है, पहिरो गएछ भसक्कै। यहाँ ट्र्याक्टर पनि आइरहेको छ, ट्र्याक्टर। बाटोमा चाहिँ एउटा ट्र्याक्टर पनि रहेछ, ट्र्याक्टरमा चढिहालौँ न। फेरि मैले चलाएर दायाँ बायाँ पुऱ्याइदिएँ भने त फेरि मार्छ होला है। ब्रेक थिचेर कता ह्यान्डल थिचेर ट्र्याक्टर पनि रहेछ हौ, कता कता थिचेर चलाइ त दिन्न नि फेरि। ड्राइभरमा माइलो मोटर चलाउँदै, हेर्न हेर्न यो कान्छीले कसलाई बोलाउँदै। हाम्रो बोजू चाहिँ घाँस काट्दै हुनुहुन्छ। ल बाई बाई बोजू, म चाहिँ मकै खान गएको, हरियो मकै त्यहाँ असार सकिएर धान लगाएर सबै यस्तो राम्ररी। अस्ति हामी बाख्रा हेरेको थियौँ, बाख्रा हेर्ने यहाँ हाम्रो दाइको चाहिँ बाँदर कुर्ने कुटी हो। यहाँ हाम्रो कले भाइको बुढी पनि यहीँ थियो। दाइ अझ पनि डाम्लो बाँड्दै हुनुहुन्छ बाँदर हेर्दै। बाँदर त मकै खाएको छैन? ए दुई चार घोका त अब के गर्नु। घुम्ने घर चाहिँ यहीँ हो, यता अलिक यता आउनुपर्छ कि। यहाँ यो भाइहरूको घर चाहिँ अलिक टाढा छ हौ। यहाँ अलिक एकान्तमा यता पनि घर चाहिँ थियो। यो तलको चाहिँ ढिकुरे बजार, उता उता ताँदी पर्छ। यो माथिको पञ्चकन्याको डाँडा, त्यो माथिको त्यो तल चौगडा पर्छ। अनि यो तल चाहिँ ढिकुरे बजार हो। यो लब्दु, यो माथिबाट बगर बजार, यता यता गयो भने चाहिँ त्रिशुली खोल्न पुग्छ। ठ्याक्क लगाएर ठाउँहरू चाहिँ यस्तो छ। ओ घरपेटीहरू, ओ घरपेटी, घरमा को हुनुहुन्छ? कुकुर त छैन नि? कुकुर त फेरि थियो त, दुईवटा कुकुर कहाँ गयो? आमा पिठो दिएर रहेछन् बाख्रालाई। इस, हाम्रो आमा यहाँ के गर्दै हुनुहुन्छ त? बाख्रालाई पिठो दिनुभएको? खोइ कान्छा कान्छीहरू चाहिँ त। ल भाइ चाहिँ तलै छ। म त मकै पोली खान पो आएको त तपाईँको घर। अस्ति एकचोटि पठाइदिनु भएको रहेछ, फर्केर फेरि आएको। यहाँ चाहिँ बाख्राको खोर, यहाँ कुकुर, यहाँ बाख्रा यतिवटा छ। यहाँ चाहिँ कुखुरा छ कि छैन?
फेरि राज कुखुरा थियो। ओइ ओइ खाइहाल्यो। ओइ उता भाग। यहाँ त उता। मकै पोली खानुपर्छ हौ। कहाँ छ कान्छु? तलै छ, म तलै गएर आउँछु। त्यो आउन मिल्छ होला नि, बाँकी बाँदर कुरेर बस्नुपर्छ। ल ल आइज। यसको नाम के हो? सेती। के को मकै यहीँ पोलेर खाने नि, उहाँ त दाउरा हुनु पऱ्यो। तल चाहिँ हाम्रो ताँदी खोलो, ऊ त्यो पर चाहिँ माथि पर पर छ नि। यो यता चाहिँ मेरो हात चाहिँ उयो भयो, ब्लर भयो। यता चाहिँ नुवाकोट दरबार है, यहीँबाट दर्शन गर्नु होला तपाईँले। दरबार चाहिँ पृथ्वीनारायण शाहको दरबार त्यहाँ छ। मकैबारी चाहिँ यही तल। फेरि मकै त सुकिसकेछ नि त सबै टक्क। अनि के हो हरियो त यहाँ अलिअलि हरियो त रहेछ। अलि हरियो भने पनि पुरै पुरै हरियो चाहिँ मिठो हुन्थ्यो। साथीहरू, फाइनल्ली म चाहिँ मकैबारी यहाँ पुगिसकेको छु। मकैबारी यही हो। अब ऊ तल पनि छ मकैबारी चाहिँ। ऊ तल जाने अलिकति धेरै चाहिँ त्यहाँ चाहिँ अलिकति हरियो, यता पनि अलिअलि चाहिँ हरियो रहेछ। मकै त पाकिसकेछ त पुरै। त्यो भएर मकै सँगसँगै यस्तो कात्तिके बोडी पनि छ। यो चाहिँ कार्तिकमा मात्रै फल्छ, अरू बेला फल्दैन। यो कटेज पनि छ है यहाँ। ऊ त्यो चाहिँ कटेज हो, यो बाँदर कुर्नको लागि बनाएको। यहाँ चाहिँ असाध्यै धेरै बाँदर लाग्छ साथीहरू। त्यो भएर यो भाइले चाहिँ जुगाड गरेको रहेछ यहाँ। अन्त यहीँ पुरै बत्ती सत्ती हालेर यो कटेज हो। यो कटेजमा चाहिँ केटाले बत्ती सत्ती राखेछ, पुरै मल्टिप्लग, थिमीको छानो, ओढ्ने ओछ्याउने। अब खतरा रहेछ त नि। यो चाहिँ के हो? खोइ लिए त केले बजाउने हो?
Choose to feel yourself, choose to transcend.
के भन्छ? लै लै त्यस्तै भन्छ होला होइन? बाँदर आयो, बाँदर, बाँदर आयो। मकैको घारी घारी कुदेछ बाँदर हेरेर। ए भगवान्, मकै किन मकैको यस्तो के हो बनाएको? मकैको त अनि माथिको टुप्पा टुप्पा त सबै काटिदिएछ त। यो छिटो पाक्छ भनेर। यहाँ पनि रहेछ त हरियो मकै त। यस्तो यो त धेरै सुकिसक्यो होला हौ यो त। ओ सुकिसकेको छ, यो चाहिँ अलिअलि हरियो छ। त्यो भाँच्थ्यौँ
हुन्छ।
एउटा मकै बल्ल बल्ल। यस्तो पुन्टे पुन्टे मकै मिठो हुन्छ हौ, थोते थोते खालको नि। ओइ काले, खेदा भाइ, खेदा खेदा खेदा, ल है ल है ल है, भोक न मुला। तँभन्दा त बढी मै भोग्दो रहेछु। यो दुईवटा मकै मैले भाँचिसकेँ, दुईवटा मात्रै, तर सबै सुकिसकेको रहेछ नि त। मकै सँगसँगै बोडी पनि टन्नै लगाएको रहेछ। मैले त सबै छिपेको छिपेको भाँचेर जस्तो केटा
केही हुँदैन, भुटेर खानु हुन्छ।
भुटेर खाने भने पोलेर खाने हो नि। कति बाक्लो हो यता त मकै पनि। आम्माम आम्माम, यस्तो बाक्लो छ मकै त। कतिवटा भ्यातिस हौ?
दुईटा।
दुईवटा मात्रै। तिमीहरू घरको नि खाने होला नि त गइ लगेपछि त।
घरमा अहिले यहाँ यसो बनाऊँ न, घरमा लिएर आऊ उता बारीबाट उता बारीको।
यो यस्तो नि खान मिल्ला नि त। यो चाहिँ मुसा र चराले खाइदिएर यस्तो बनाएछ मकै चाहिँ। यस्तो बनाइन्छ। यहाँ पनि दुईवटामा खाइसकेछ। ओए यो त यहाँ पनि थियो एउटा। ल जाउँ है। साथीहरू, यस्तो मकै घारीमा अब पासेर भएन खुट्टाहरू त पुरै। जाने हो हामी, निस्क्यौँ है। अब यति नै खाऊँ, धेर खानु हुँदैन। अब पटटटट बनाउने छेरपाडे लाग्ला जस्तो छ। काँचो मकै भयो भने त। दुधे मकै चाहिँ भएन, किनभने अलिकति ढिलो भयो। उतापट्टि पनि छ दुधे मकै चाहिँ। हामी काम गर्ने छेउमा चाहिँ त्यहाँ चाहिँ अब भोलि पर्सि मागेर खानुपर्छ, किनभने उता चाहिँ कत्रो पानी पर्न थालेछ साथीहरू। यहाँ चाहिँ यस्तो भइरहेछ।
मकैबारी दर्याम दर्याम जाँदैछौँ। मकै पुदी खाने माथि गएर। हजुर ल
उही कान्छी सब पोल्यो मकै।
ख्याप्पै अर्को नि दुई दुईवटा बोकाएर छ नि त यत्रो यत्रो।
जेठा दाइको सम्पत्ति त्यसले।
ल यहाँ हाम्रो आमैले चाहिँ मकै पोल्दै हुनुहुन्छ। अब गाउँघरमा चाहिँ यस्तो यसरी धुवाँ जाने चुलो हुन्छ, रमाइलो हुन्छ साथीहरू।
त्यस्तै हो।
यसरी यस्तोमा खानु पाउँदा भाग्यमानी भयो त। यहाँ हेर्नु त यति धेरै मकै छ। हाम्रो यहाँ गोमा आमै हो घरको, गोमा आमैको घर, वेदबहादुर अधिकारी हो घर। उता चुलोमा चाहिँ के राख्नु भएको छ?
त्यसमा केही पनि छैन।
केही न केही। ए
त्यसमा मकै नि तेर्सिएर हुन्छ हो नि त।
मकै तेर्साइदिनु नि त, बाफिँदै गर्छु। ए त्यो छेक्ने बनाउनु भएको।
त्यहाँ छेके भएर अनि त्यहीँ जान्छ नि। एकैचोटि एक बार भात एक बार तरकारी बसाल्ने, तर सजिलो
सजिलो छ यो चुलो, धुवाँ नआउने।
घरमा आउने सजिलो छ। दुई थरी एकैचोटि पाक्छ,
ए
सजिलो छ मलाई।
पहिला त धुवाँ धेरै हुन्थ्यो नि त, धुवाँ बटारिएर।
धेरै हुन्छ अनि उता बतास आयो भने मात्रै हो, नत्र आउँदैन।
ए नभए चाहिँ आउँदैन। एकैचोटि दाल भात पकाउनलाई भयो, एक ठाउँमा पानी बसाले नि भयो।
हजुर घरमा कस्तो छ चुलो यस्तै?
हाम्रो घरमा चाहिँ यस्तो चुलो होइन, फलामको चुलो छ हाम्रो चाहिँ।
ए
फलामको यस्तो दाउरा राख्ने अनि धुवाँ जाने, त्यसको त छुट्टै हुन्छ त्यो। अब यसरी पोलिसकेपछि साथीहरू यो के अरे
सेल पकाउनु
भित्रभित्रै बाफेर पाक्छ।
माथि डन्डा बुढा नि यहाँ मकै पोल्न, मकै कस्तो मिठो पाक्छ तिमीले ल पोल त। भोलाको बाउ के
ए
आइरहन्थ्यो, मकै पोल त तिम्रो मजाले भन्थ्यो।
यता त पोलिसक्यो साथीहरू। यस्तो मिठो हुन्छ मकै चाहिँ यहाँ गाउँमा चाहिँ, किनभने सहरमा त त्यस्तो त्यो हाइब्रिड मकैहरू अनि त्यस्तो मकैहरू ल्याएको हुँदैन नि त। अनि फेरि यहाँ चाहिँ भनेको ताजा खान पाइन्छ कि, आज भाँच्यो, आज टिपेर अहिले टिपेर अहिले हामी पोलिरहेको छौँ, त्यसरी खान पाइन्छ। त्यो बासी चाहिँ मिठो हुँदैन नि त, त्यो भएर चाहिँ एकदमै मिठो टेस्टी हुन्छ।
मिठो हुन्छ नि त, काहीँ त
त्यही भएर यसरी म पोल्दै हुन्छ। खोइ लसुन ल्याउनु भयो?
ऊ बाहिर मिले छोड्नु
ओइ चम्ची यतै लिए त म गर्छु,
मिले छोड्नु होला
म पिस्छु नि त आमा। यो हेर्नु त, खै दिनु।
सिलौटो फेरि हातभरि फेरि
अँ यता सिलाउटा दिनु त, खै त।
सर
ए आफै गर्ने?
म यसो यहाँ आफै गर्नु पऱ्यो नि त।
तपाईँले देखाएको त छैन कि यहाँ खुट्टामा देखिरह।
मेरो देखाएको छैन अनुहार, खुट्टा मात्रै
अनुहार त देखाएको थियो, त्यो सिलौटो देखाएको छैन पिने।
मरिहाल्यो नि त पख। साथीहरू म चाहिँ यहाँ पिस्दैछु, अलिकति कहाँबाट देखाउनुहुन्छ ल। यो चाहिँ लसुन हो,
साथीहरू, यो क्लिप्समा चाहिँ मेरो फेस आदि आएको छ, किनभने मैले पिर्कामा चाहिँ यो क्यामेरा होल्ड गरेको थिएँ, मेजरमेन्ट राम्रो भएन रहेछ, त्यो भएर आधी मात्रै आएको छ। मैले चाहिँ लसुन, डल्ले खुर्सानी र नुन मात्रै राखेर चाहिँ अचार बनाएको थिएँ। उता आमैले चाहिँ मकै पोल्दै हुनुहुन्थ्यो। अचार चाहिँ एकदमै दामी भएको थियो।
यो चाहिँ अचार भइसक्यो। चाहिँ नुन खुर्सानी र लसुन यस्तो मिठो छ। मकै चाहिँ यहाँ पाकिसक्यो। यस्तो दामी मकै पकाउँदै हुन्छ यहाँ हाम्रो आमैले चाहिँ। यहाँ आमै भित्र पड्किसक्यो, खै ल्याउनु त म हेर्छु। आमा म यो नि डढो
आएन आइज भनेर मान्दैन।
माइलो साउ, माइला साउनीले जान दिएको होला त। अलिकति हिँड्ने बित्तिकै कराउन थाल्यो, फोन आइहाल्छ।
त्यही त बुढियाले के गर्नु।
कस्तो राम्रो उसुने थियो।
कस्तो राम्रो भयो। साथीहरू भइसक्यो है। अब यी मकै चाहिँ अब मकै खाने हो, मकैले जार्न पर्ने गयो। के खाएको अरे कले कले? यो र मकै अस्ति पनि बाख्रा हेर्नु हो, यही केटा हो। पानीसँग सल निल्छ हौ मकै त। ए केटा त मकै खाइ त डह्रो छ त, मरद छ त भाइ। त्यति खानुपर्छ। अन्त फेरि खाइहाल्छ, ज्यान चाहिँ छैन केटाको।
पहिलो
कहाँ जान्छ?
टोयलेटमा।
त्यो चाहिँ नबोले हुन्छ यहाँ अगाडि। खाएपछि कहाँ जान्छ भने सुने त। कोही क्वेसन गरेको होइन कि खाएको कुरो चाहिँ कहाँ जान्छ?
पेटभित्र।
मरद छ त भाइ। ए घोघोको मकै 2 सेकेन्डमा उडाइदिन्छ यसले।
त्यसै छिटै मकै खानु नलाग्यो।
म चाहिँ छिमेकी भाइ हो, तर यहाँ गोमा आमै पकाउँदै हुनुहुन्छ अझै पनि। हामी चाहिँ खिच्नमै ठिक्क छ।
खिच्न र मोबाइल खिच्न हुनु।
मैले काम गरेको भनेको मकै दुईवटा पुड्का भातेर ल्याएको र नुन खोर्सानी 3टा ढेडी खोर्सानी हालेर
नुन 2 चम्चा।
नुन 2 चम्चा हालेर पिसिदिएको त यिनीहरूलाई त त्यसलाई चाहिँ धेरै पिरो लागेको।
दसैँ जस्तो।
ऊ त्यो तपाईँले अहिले खाइन त्यो
जुन म त खान्छु त्यो एकछिन बाद।
रुच्न त रुच्ने हो यसलाई।
जे पनि खाने हो कि
खान्छ खाँदैन?
अलिक कलिलो खालको छैन गोमा दिदी।
अब कलिलो खालको त खाइस, अब त्यत्रो दिँदा पनि नहुने। मैले खाएको यो त यसको टुप्पा चाहिँ यसरी खानुपर्छ बाँदर जस्तै।
खाने हो।
ल्याउ न
कान्छी यता हेर।
आमा राख्नु आमा पोलेको
तपाईँहरू चाहिँ खाने
खाउँला नि खाउँला।
डमरङ्ग खुट्टा पसार्ने।
मैले त आजै हो।
यहाँ हेर्नु
कान्छी खान्छ।
चटक चाहिँ
आमा जिउरो थुतु नै पोलो।
काँतिर दल मलाउला। कस्तो हुन्छ नि आँखामा नपरोस् त्यो।
बेलुका एक
साथीहरू हामीले यत्रो मकै खायौँ। मैले एक थाल मकै खाएँ। यहाँ हाम्रो भाइहरू, यहाँ बहिनी, मिस फेरि यो त नलैजाऊ न।
खाने कमाल कमालै कमाल।
ल्यायो नि अनि अब नरम छ कोमल।
भयो अब त यति यति। अब फेरि एउटा मकै थपिसक्यो।
तिमी यो खाऊ ल,
अब यो मकै खाएर चाहिँ जाने हो घर।
कलिलो हो कलिलो
यो खाऊ ल। तिमी चबाउनु नसक्ने दाँत नभएको मान्छे खाऊ।
त्यो त भएन, खान्छु त अलिकति।
मान्छे त जान्छ यार, म नि घर अब भाइ भाडा मार्ने छ मेरो।
बस्नु बस।
मेरो त
अनि तपाईँहरू चाहिँ खोइ त हामीलाई सबै दिएर।
ए
बारीमा त्यत्रो छ त।
ए यहीँ छ उहाँ छ।
अब यो चाहिँ लास्ट मकै।
भने यसले कतिवटा भाँडा भात जहिले भाँडा मार्नु भन्छ।
के थाहा जहिले
यो जहिले भाँडा मलै नमली आउँछ त, अनि जहिले भाँडा मल्दैछ त नि।
यस्तो हो कि यो 11 12
खालि लिएर कुदिन्छ नि त।
के अरे के अरे शङ्कर सभा त्यो भिडियो के गरिरहेको बेलामा के
मैले हिजो कस्तो पुरा खानु खाँदिनँ, यस्तो हेरेको मात्रै खानु टोकेर चाहिँ खान सक्दिनँ म, काटेर चाहिँ जति खान सक्दिनँ।
मिठो छ भाइ? मिठो छ कि छैन?
तँलाई अस्ति अल्सर भयो भने नि त।
के को
असर हुन चाहिँ लाग्यो, भएको चाहिँ होइन,
पेटको अल्सर?
त्यो कम गर्नु भन्ने मात्रै हो कि। अँ
अनि 14 दिन कि कति दिन चलाएको के भयो?
ढिकुरेमा बसेर खाँदै
चाउमिन नपियो
चाउमिन त खाएन नि मैले, खाँदैन नि
चाउमिन त
चटपटे र मोमो नपियो।
चटपटी चाहिँ मोमो नि होइन चटपटी।
सुकुटी त खाइस् होला नि त।
जे पनि खाइथ्यो।
म चाहिँ आउनै नहुने हो र।
आज बाउ हुन्छ स्ट्यान्डमा भोजन होला।
आइहाल्छ।
राति आइपुग्छ किन बाबा उताबाट आउँछ तलबाट।
हो राति भए पनि आइपुग्छन् होइन बुढा मान्छे?
डर हाम्रो राति 1 बजी।
हो हाम्रो बाउ जस्तै, हाम्रो बाउ पनि हिँड्छन्, गफ लाउन हिँड्छन् अझ।
त्यही भएर त बाह्रै मन्दिर तालमा बालेर को आफैले कुरो गर्ने के पोखरा भने पोखराको बाह्रै ताल भनेर हाम्रो
गएको कलेजसँग हाम्रो बाउलाई
के आपा बोटा पनि बाँदर धमन पर्ला नि, यहाँ कोसमा पर्ला नि, बिचमा आएर तपाईँको मकै खान्छ, दुनियाँको त बाहिर छेउछेउ मकै नखा, पाकेको मकै नखाने, तपाईँको मकै आएर खान्छ बिचमा भन्दै नि त्यत्तिकै आएर गफ लडाउन।
मकै खाँदै पसिना आइरह भने खलखलै दुख्यो।
अनि बाबाहरू हिँड्ने बाटोमा
त्यो बानी हो क्या मान्छेले एक ठाउँमा यसो पुगिराख्ने, घुम्ने डुल्ने।
अनेक कुटी हामी भने अनि नहाँस्नु भने भित्रबाट हाँस आउँछ मलाई कि।
अझै हाम्रो दिदीको त्यो नमार्नु नि, दिदीको नमार्दा अनि हाम्रो बाउ भेट हुनपर्छ, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने के, फेरि डाइरेक्ट नभनी घुमाइ घुमाइ भन्ने भने त्यसो गर्छ,
त्यो पनि फट्याफट्याक कुरो गर्छ जस्तो है।
तिमीहरूको बाउ फेरि रिसाउँदैछ नि त।
अनि हामी जे पायो भन्ने त मरिसकेँ ल परान जाने बेला भइसक्यो मसँग अनि हाम्रो देखेर फेरि घाम नलागिदिने छाता उडेर।
रिसाउँदैन।
अस्ति एउटै एकै दिन चारवटा सर्ट लगाएर हिँडेँ, खापमाथि खाप।
अन्त
अनि एउटा चाहिँ भेटको चाहिँ एकतिर चाहिँ पेन्ट बनाएछन्, बाउला हालेको एउटातिर एउटा खुट्टामा बाउला हालेछन्, एउटा खुट्टामा यता यहाँ तल यहाँ।
ए त्यो अस्ति हो, मर डल्ले थियो, मर डल्ले नि थियो साँच्ची। म मर्न लागिसक्यो बुढी, अब त घर छोडेर कहीँ पनि नजा भन्ला थियो।
आइज न आइज, मलाई कस्तो भइसक्यो, सास जान लागिसक्यो भने गोरी गोरी गरेर अस्ति नै बुढी चाहिँ तल गएर रहेछ है। अनि के भने एकचोटि सरसँग चुरोट खानु लाइटर मामा, अनि के भएर किन देरी गरेँ त्यत्तिकै भयो, मलाई चाहिँ भन्न सकेन। सरलाई चाहिँ लाइटर ल्याउनु के भन्दा थिएँ तपाईँलाई कराइरहेको थिएँ म त उता हेर्दै नहेरिकन बोलाउनु नगरिकन त्यही आएको।
ल बेला भइसक्यो।
कहाँ गर्नुभयो तेरो बच्चा बच्ची दिन्छ
म अब
के बाख्रा हेर्ने फेरि
कि ससुराली बोला ओइ तेरो साइनलाई ससुरालीले बोला क्या खिर खानु मासु भात हो है साउनी सङ्क्रान्तिमा बोला खाइन र जा है त्यही
फेरि त्यो बकाइनाको झारिदिन्छु म चढेर। चैनपुरको केटीले बोलाएको थियो यसलाई।
सिजनको त अन्त्य पऱ्यो नि त है।
चैनपुर होइन, नभए कसरी थाहा हुन्छ तँलाई चैनपुर भनेर?
त्यता नदिनु
चैनपुर भनेर कसरी थाहा हुन्छ तँलाई?
ब्रेकअप भइसक्यो, कसो पक्काएर दिनु हो 4-5 वर्ष हुन लाग्यो,
तिनीहरूले त्यो खिचाउनुमा नाम अनुसारको राख्छ नि, हामीले काठमाडौँ र नुवाकोट भनेर हाल्छ नि, त्यस्तै चैनपुर
त्यही ल्याउनु भने खालि
चैनपुर
भनेपछि अनि सङ्खुवासभाको पऱ्यो नि।
जरेलाई 45।
छोडिदिइसक्यो मान्छे।
तँलाई यस्तो थाहा हुने है। चैनपुर भोजपुरको पनि थाहा छ होला।
झिप्पी टिप्नु केटाकेटीलाई
भोजपुरको थाहा हुँदैन राम्रोसँग, भोजपुरको उनीहरूले सिधै भोजपुरको राखिदिन्छ नि त।
यस्तो हो क्या। अनि मैले सिजन पनि त्यसको आमा भने अनि गर्ने तिमीलाई तेरो आमा
चितवनको पनि
हजुर,
यस्तो नि, तेरो बाउ यस्तो,
चितवनको चाहिँ
चितवनको त त्यो अलिक विदेश गएको,
गाउँ यस्तो भनेर गाउँमै त्यो सन्ताप बनाउनुभन्दा
विदेश गइसक्यो।
विदेशमै छ, अब अर्को वर्ष आउन होला उनीहरू।
अगाडि विदेशी गएको होइन। अनि गाउँमा घर किनेको, अनि तलसम्म त्यसले विदेशबाट कमाएर घर जग्गा
के ल्याइदिन्छ होला?
खै मोबाइल ल्याइदिन्छ भन्दा थियो,
लिएर घर पनि बनायो कि त्यसै त्यस्तै तैँले
मोबाइल
मोबाइल होइन खै के अरे के ल्याइदिनु त ल्याइदिन्छ भने अब के ल्याइदिन्छ थाहा छैन।
त्यस्तो भन्ने भए
मोबाइल ल्याइदिने।
मोबाइल त ल्याइदिँदैन होला।
छोडिदिइसक्यो।
अर्का बस नि प्याज भन्छ एउटाले
मलाई त लास्टै पिरो भयो।
के खाएको त्यहाँ त कस्तो चार मात्रै भयो त्यो खाना
भयो सर।
एकछिन पख।
अनि त्यसको फलानु मलाई सुनाउँछ भने मलाई त रिस उठ्यो नि, म त बोलेको छ भने अनि त्यसकै नाम भन्यो कि अनि।
यस्तो मिठो भएपछि फालै फ्याँकिदिन्छ क्या। ल साथीहरू, आज चाहिँ हाम्रो यता आमैकोमा चाहिँ मकै खायौँ, एकदमै राम्रो। This is my mini vlog है। मिनी भ्लगमा चाहिँ यस्तो नचाहिँदा हामी उटपट्याङ गफहरू पनि गर्छौँ। गाउँघरमा यस्तै हो, मकै खायो, गफ गऱ्यो, कुरा गऱ्यो है। र हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।